धेरै वर्ष अगाडिको कुरा होइन, आजभन्दा ठिक एक वर्ष अगाडि नायिका नीता ढुंगाना र नायक आमेश भण्डारीको प्रेम चर्चाले नेपाली सिनेवृत्त राम्रै गरमाएको थियो। प्रेममा रहँदा आफूलाई आमेशको सबै मनपर्छ भन्न समेत नछोडेकी नीता र नीताको दुई मृगौलामध्ये एक फेल भए आफ्नो एक मृगौला दिने बताएका आमेशको प्रेम 4 वर्षको यात्रामा नै पूर्णविराम लागिसकेको छ। त्यसबेला यस्तो लाग्थ्यो उनीहरूको प्रेम साँच्चै परेवाको जोडीभन्दा कम छैन। तर अब नीता र आमेशको प्रेम कथा एकादेशको कथामा मात्र सीमित भएको छ, किनकि अहिले यो परेवाको जोडीको प्रेम खोलाको दुई किनारा भइसकेका छन्। आमेश र नीताले पहिलो पटक एकसाथ स्क्रिन सेयर गरेको चलचित्र फुलै फुलको मौसम तिमीलाई जब असफल भयो, त्यसपछि उनीहरूको सम्बन्ध चिसिएको खबर पनि एकपटक राम्रै चलेको थियो। तर यो कुरा आमेश र नीताले लुकाउँदै आएका थिए। केही दिन अगाडि एक भिडियो अन्तर्वार्ताको क्रममा नीता स्वयंले आफ्नो र आमेश भण्डारीको ब्रेकअप भइसकेको बताइन्। अन्तर्वार्ताकै क्रममा उनले आमेशसँग ब्रेकअप भएपछि झन्डै 2 महिना मर्नु न बाँच्नु अवस्थामा पुगेको पनि बताएकी थिइन्। तर अहिले नीताको दैनिकी हेर्दा लाग्छ उनी ब्रेकअप भएपछि झन आफूलाई खुसी महसुस गरिरहेकी छिन्। ब्रेकअप भएपछि उनले नायक निखिल उप्रेतीको जोडी बनेर चलचित्र निर्भयमा काम गरेकी थिइन् भने हालैमा उनले चलचित्र रेसको छायाङ्कन सकाइन्। प्राय दैनिक जसो फेसबुकमा अपलोड हुने नीताको तस्बिर हेर्दा यो सजिलै अनुमान लगाउन सकिन्छ कि अहिले उनी ब्रेकअपको पीडा भुलेर नयाँ जीवन सुरु गर्दैछिन्। पर्दामा दर्शकहरूले नीताको भूमिकालाई रुचाए पनि उनी अभिनीत चलचित्रले भने व्यावसायिक सफलता हात पार्न सकेका छैनन्। त्यसैले पनि नीता अहिले आफ्नो स्थान कसरी जोगाउन सकिन्छ भन्ने धाउन्नमा देखिन्छिन्। उनले केही हप्ता अगाडि एक अन्तर्वार्ता दिँदै भनेकी थिइन्, झन्डै 4 वर्ष लामो प्रेम सम्बन्ध हाम्रो टुङ्गिसकेको छ। अहिले म काममा नै फोकस छु। प्रेम सम्बन्धमा रहँदा काम गर्न मन नलाग्ने, कामहरू पनि केही न केही कारणले छुक्राएँ। त्यसैले पनि त्यो बेला म केही ब्याक भएको थिएँ। अहिले चाहिँ म काममा नै फोकस छु। अहिले आएर बोयफ्रेन्ड भन्दा पनि काम नै ठुलो रहेछ भन्ने थाहा पाएँ।